सुदुर्पश्चिम बिश्वबिध्यालयको केन्द्रिय क्याम्पसले अन्तरास्ट्रिय सम्मेलन गर्ने भएको छ। क्याम्पसले भारतको झारखण्ड स्थित रहेको एक्जुरा रिसर्च एसोसिएसन संस्थाको सहकार्य एवं विश्वविद्यालय अनुदान आयोग नेपाल, अनुसन्धान नवप्रवर्धन तथा विकास केन्द्र सुप विश्वविद्यालय लगायत 14वटा अन्य सङ्घ संस्थाको सहयोगमा असारको 13 र 14 गते शुक्रबार र शनिबार दुई दिने अन्तरास्ट्रिय सम्मेलन गर्न लागेको हो। क्याम्पसले मंगलबार पत्रकार सम्मेलन मार्फत गुणस्तरीय शिक्षा र दिगो विकासका उदयमान अनुसन्धान प्रवृत्ति र नवप्रवर्तनहरूको बहुविधागत अनुसन्धान शीर्षकमा अन्तरास्ट्रिय सम्मेलन गर्न लागेको जानकारी दिएको छ। उक्त अन्तरास्ट्रिय सम्मेलनमा नेपाल, भारत, अमेरिका, डेनमार्क लगायतका विभिन्न क्षेत्रका अन्वेषणकर्ताहरूले अनलाइन र अफलाइन आफ्नो प्रस्तुतिकरण गर्ने अन्तरास्ट्रिय सम्मेलनका कन्भेनर डाक्टर मदन सिंह देउपाले बताउनुभयो।
यो कार्यक्रममा नेपाल, भारत, अमेरिका, डेनमार्क र बेलायत लगायतका पाँचवटा देशका विभिन्न क्षेत्रका सहभागीहरूको सहभागिता रहेको छ। यो दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले दुईवटा किनोट स्पिच, सातवटा थेमेटिक स्पिच र दुईवटा प्लेनरी सेसनको, दुईवटा प्यानल डिस्कसनको हामीले व्यवस्था गरेका छौँ। यो सम्मेलनमा यी पाँचवटै देशहरूबाट जम्मा 117 जना अनुसन्धान पत्र प्रस्तुतकर्ताहरूको उपस्थिति रहेको छ, जसमध्ये अनलाइन र अफलाइन को व्यवस्था हामीले गरेका छौँ। यसै गरी हाम्रा किनोट स्पिकर र थेमेटिक स्पिकरहरू पनि नेपाल, भारत र अमेरिकाबाट रहनुभएको छ। उहाँहरूमध्ये अधिकांश भौतिक रूपमा उपस्थित हुनुहुनेछ भने केही अनलाइन आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ। यो दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनको मुख्य उद्देश्य भनेको अहिले वर्तमानमा अनुसन्धानका क्षेत्रमा संलग्न रहेका विभिन्न व्यक्तिहरूले पत्ता लगाएका अनुसन्धानात्मक नतिजाहरूलाई आदान प्रदान गर्ने, सेयर गर्ने, विभिन्न शैक्षिक क्षेत्र र अनुसन्धानका क्षेत्रमा संलग्न व्यक्तिहरूलाई आफ्ना क्षेत्रका व्यक्तिहरूसँगको भेटघाटबाट आफ्नो एउटा सर्कल र नेटवर्किङ बनाई भविष्यमा सो क्षेत्रमा कोलाबोरेटिभ रिसर्च, सहकार्यात्मक अनुसन्धान गर्ने र अनुसन्धानका क्षेत्रमा रहेका व्यक्तिहरूलाई प्रमोट गर्ने, उत्साहित गर्ने यो दुई दिने सम्मेलनको उद्देश्य रहेको छ।
विभिन्न क्षेत्रबाट आएका प्रस्तुतिहरूलाई रिभ्यू गर्ने र फाइनलाइज गर्ने कार्यहरू सकिएको अन्तर्राष्ट्रिय सम्मेलनका को कन्भेनर गम्भीर बहादुर चन्दले बताउनुभयो।
म गम्भीर बहादुर चन्द, यो सेन्ट्रल क्याम्पस कन्फरेन्सको को कन्भेनर र साइन्टिफिक कमिटीको म संयोजक, जस अन्तर्गत विभिन्न क्षेत्रबाट आएका प्रस्तुतिहरूलाई रिभ्यू गर्ने र तिनीहरूलाई फाइनलाइज गर्ने काम के अरे गर्ने मेरो जिम्मा।
केन्द्रीय क्याम्पसले पहिलोपटक गर्न लागेको सम्मेलनको प्रतिफल तत्काल नदेखिए तापनि भविष्यमा राम्रो प्रतिफल दिने र शिक्षाको गुणस्तरमा वृद्धि विकास हुने विश्वविद्यालयको केन्द्रिय क्याम्पसमा मानविकी तथा सामाजिक शास्त्र विभागमा कार्यरत प्राध्यापक दीपक चन्द्र भट्टले बताउनुभयो।
दीपक चन्द्र भट्ट, मानविकी तथा सामाजिक शास्त्र केन्द्रीय विभागमा कार्यरत छु। यो emerging research trend and innovation in quality education and sustainable डेभलपमेन्टको यो टाइटलमा हामी बेस रहेर सुदुर्पश्चिम बिश्वबिध्यालयको केन्द्रिय क्याम्पसबाट यो आयोजना भइराखेको पहिलोचोटिको यो अन्तर्राष्ट्रिय कन्फरेन्स हो। यसको उद्देश्य भनेकै मुख्यतया राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अहिलेका न्यू ट्रेन्डहरू, रिसर्चमा धेरै ट्रेन्डहरू, नयाँ नयाँ ट्रेन्डहरू चेन्ज भइराखेको हुन्छ। रिसर्चमा भएका नयाँ ट्रेन्डहरूलाई चाहिँ हामीले यहाँ सिक्ने र हामीले अहिलेसम्म गरिराखेका कुराहरूलाई त्यो म्युचुअल सेयरिङ गराउने एउटा उद्देश्य हो। दोस्रो चाहिँ विभिन्न कन्टेन्टहरूमा हामीले थिमहरू डेभलप गरेका छौँ। त्यो थिममा चाहिँ अहिले नयाँ विश्वमा अहिले नयाँ डेभलप भएका रिसर्च ट्रेन्डहरू लगायत नयाँ तपाईँको रिसर्चको प्रोडक्सनहरूलाई चाहिँ यो सम्मेलनबाट चाहिँ हामी सेयरिङ गर्छौँ र पछि यसको एउटा एब्स्ट्र्याक्ट बुक निस्किन्छ। यसकै आधारमा हामी तपाईँको जर्नल पब्लिकेसनहरू गर्छौँ र यसले मलाई लाग्छ हाम्रो क्वालिटी इन्हान्समेन्ट हुन्छ। यहाँको एजुकेसन पेडागोजी र हाम्रो रिसर्च मेथड लगायतका कुराहरूमा चाहिँ धेरै यसले चाहिँ महत्त्व राख्छ। तर आजको भोलि नै यसको इम्प्याक्ट देखिँदैन। त यसको इम्प्याक्ट हामी चाहिँ केही वर्षभित्र नै यसका केही सुधारात्मक कुराहरू हामी देख्छौँ। सहभागिताको लागि मुख्यतया चाहिँ रिसर्च पेपर जसले रिसर्च गरेको छ र आफ्नो गरेको रिसर्चलाई यहाँ प्रस्तुत गर्ने एउटा यो प्लेटफर्म हो। त्यसकारणले सहभागिता सबैले जनाउन सक्छ।
विद्यार्थीहरूलाई अनुसन्धानसँग जोड्नका लागि सम्मेलनको आयोजना गरिएको सम्मेलनको विभिन्न सहआयोजक र अन्य सहयोगी संस्थाहरूबाट सहयोग लिएर सम्मेलन गर्न लागि अर्थव्यवस्थापन संयोजक एवं उपप्राध्यापक कर्णदेव भट्टले बताउनुभयो।
अब यो कन्फरेन्स आयोजना गर्ने भनेको कुनै पनि विश्वविद्यालयले विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नको लागि विद्यार्थीहरूलाई अनुसन्धानसँग जोड्नुपर्ने हुन्छ र त्यो जोड्नको लागि यस्ता किसिमका कन्फरेन्सहरूकोबाट नै विद्यार्थीहरू त्योसँग जोडिने भावनाले हामीले यो कन्फरेन्स आयोजना गर्ने गरेको हो, जमर्को हो। यसको लागि हाम्रो केन्द्रीय क्याम्पस र हाम्रो एक्जोरा फाउन्ड एसोसिएसनको सहकार्य हो र यसको लागि हामीलाई सहयोग चाहिँ युजिसीले पनि गरेको छ। अनि विश्वविद्यालयमा एउटा अनुसन्धान नवप्रवर्तन र विकास केन्द्र भन्ने छ, उसले पनि हामीलाई सहयोग गरिरहेको छ र साथै हाम्रो विभिन्न स्थानीय तहहरूले पनि हामीलाई यो सम्मेलन सहयोग सञ्चालन गर्नको लागि सहयोग गरिरहेका छन्। त्यस्तै अन्य संस्थाहरू जस्तै हाम्रो लिटिल बुद्ध छ, अनि नेपाल खुल्ला विश्वविद्यालय छ, अनि Nepal bank limited, Nabil bank limited, अनि सार्क एजुकेसन फाउन्डेसन, अनि त्यस्तै हाम्रो ज्ञान भण्डार र यो चौलानी पुस्तक पसलहरूले हामीलाई यो सम्मेलन गर्नको लागि आर्थिक सहयोग पनि गर्नुभएको छ र जसका कारणले हाम्रो यो कार्यक्रम सम्पन्न हो।
कहाँबाट आयो?
अब यो अनुसन्धानको लागि स्थानीय तहहरूमा पनि त्यति खासै बजेटहरू नछुट्याएको अनि हाम्रो केन्द्रीय क्याम्पसमा पनि नभएको अवस्था। अब यो हामीले युजिसीमा प्रपोजल हालेको, युजिसीले अन्तर्राष्ट्रिय सम्मेलनको लागि 3 लाख रुपियाँ छुट्याइदियो। अब त्यो छुट्याइसकेपछि अब हामीले गर्नुपर्ने बाध्यता, अब त्यो नगरेपछि फेरि हामी ब्ल्याक लिस्टमा पर्ने, असारभित्रै त्यो सक्नुपर्ने। अब त्यो गरिसकेपछि त्यसपछि हामीले विश्वविद्यालयसँग कुरा गर्दाखेरि अनुसन्धान केन्द्रले 2 लाख रुपियाँ दिन्छु भन्यो। अनि त्यसपछि प्रिन्सिपल सरले यहाँ सबै विभागहरूलाई बसाएर अब यो कसरी सञ्चालन गर्ने भने चाहिँ के के आर्थिक सहयोग विभागहरूबाट पनि लियौँ। अनि त्यसपछि अब यतिले नपुगेपछि हामीले के गर्ने त भन्दाखेरि अब नजिकको सरकार भनेको हाम्रो स्थानीय तह, अनि हामीले स्थानीय तहमा गयौँ। स्थानीय तहमा जाँदै गर्दाखेरि अब त्यहाँ के छ भने चाहिँ यो अनुसन्धानका लागि त्यति धेरै इन्ट्रेस्टेड देखिएनन्। जस्तै म योभन्दा पहिले नेपालगञ्ज यो लुम्बिनी टेक्नोलोजिकल युनिभर्सिटीमा गएको थिएँ, उसले एक दिनको एउटा अन्तर्राष्ट्रिय सम्मेलन राखेको थियो। त्यहाँ उसको ब्यानरको तल मैले त्यो देखाएको थिएँ कि स्थानीय तहहरूको स्पोन्सरसिप भनेर। अनि मैले त्यहाँको रजिस्ट्रार सरलाई सोधेँ, अनि कति कति गर्यो भन्दाखेरि उहाँले राम्रै गर्नुभएको रहेछ स्थानीय तह, तर यहाँको स्थानीय तहमा अब हामीले बुझाउन नसकेको अथवा त्यो उहाँहरूको इन्ट्रेस्ट नभएको हो। जुन अपेक्षा हामीले गरेका थियौँ त्यो अपेक्षा अनुसार अब एक दुईवटा स्थानीय तह बाहेक बाँकी धेरै स्थानीय तहहरूले हाम्रो रिस्पोन्स खासै गर्नुभएको छैन। तैपनि अब विभागहरूको आन्तरिक स्रोतबाट यो व्यवस्थापन हुन्छ र के के स्थानीय तहहरूले हामीलाई सहयोग गरिदिनु भएको छ, बैंकले पनि हामीलाई सहयोग गरेको छ।
विभिन्न समिति बनाएर सम्मेलनको तयारी भइरहेको र सबै समितिहरूले आफ्नो काम गरिसकेको क्याम्पसका प्रिन्सिपल एवं अन्तर्राष्ट्रिय सम्मेलनका संयोजक कुम्भ चन्दले बताउनुभयो। सम्मेलनको तयारी अन्तिम चरणमा समेत पुगेको संयोजक चन्दले बताउनुभयो।
यसमा हामीले 5-6 वटा टिम बनाएका छौँ। यसको लागि सबै सरहरूले आफ्नो आफ्नो टिममा काम गर्दै हुनुहुन्छ। त लगभग हाम्रो अब धेरै कामहरू पुरा भइसकेको छ। हल व्यवस्थापन सम्बन्धी थियो हाम्रो, त्यसको पनि पुरा भइसकेको छ। यहाँ यो जो आर्टिकलहरू हुन्छन् त्यसको रिभ्यूको काम भइसकेको छ। म्याक्सिमम् कामहरू हाम्रो भइसकेको छ।
सम्मेलनमा प्राध्यापकहरू, विज्ञहरू, शिक्षाविदहरू, अनुसन्धानकर्ताहरू र विद्यार्थीहरू गरी 250 जनाको सहभागिता रहने उहाँले बताउनुभयो।